डिएक्सनमा त कुन तरिकाले आउनुभयो तपाईँहरू र म कसरी आएँ भन्ने कुराहरू म थोरै अनुभवहरू सेयर गर्छु। लिडर भएर कस्तो हामीले चाहिँ स्वभाव राख्नुपर्छ भन्दाखेरि हामी लिडरको जुन सोचमा कहिले पनि असम्भव भन्ने कुरा हुँदैन के। थिङ्क लाइक अ लिडर है। हामी जसरी सोच्छौँ नि, हामीले असम्भव भन्ने कुरा कसैलाई पनि फेलियरका कुराहरू यहाँ हुँदैन। जुन सफल विन विन सिस्टममा लिएर गएर सफलताको कुराहरू हामीले सिकाउनु पर्ने हुन्छ। तपाईँले आफूले आफूलाई यति विश्वास गर्नु कि जुन काम तपाईँले आँट्नु भएको छ नि त्यो कुरा चाहिँ पुरा गर्न सक्छु भन्ने एउटा सेल्फ कन्फिडेन्स तपाईँमा हुनुपर्छ। जसरी सफल व्यक्तिहरूको इतिहासमा हामीले हेर्छौँ, उहाँहरूसँग बिलिभ जुन सिस्टम हुन्छ नि एकदम स्ट्रङ हुन्छ। Everything is possible in the world. के ओपन your mind. अब दिमागलाई कसरी खोल्ने त, यो कुराहरूमा हामीले विचार गर्नुपर्छ। एउटाहरू सबैलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। म हजुरहरू समक्ष एकदमै खुसी छु। म हजुरहरूको यो हामी अहिले दुई चारजनाबाट सुरु भएर अहिले हाम्रो सङ्ख्या बढ्दै गइरहेको छ। हाम्रो यो स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी मित्रहरूको चाहिँ सङ्ख्या बढ्दै गइरहेको छ। यसरी नै हामीले हाम्रो चाहिँ साथीहरूलाई बढाउँदै आफ्नो सन्देशहरू, सुझाव सल्लाहहरूलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूबाटमा पुर्याउने हामीले प्रयास गर्नुपर्छ। किनभने यो हाम्रो खुसीको समय, यो हाम्रो चाहिँ एउटा प्रगतिशील समय र हामी एउटा जीवनमा एउटा सफल हुनको लागि जुन यात्रा गर्दैछौँ, हामी यो जीवनको सबैजना हामी एउटा यात्री हौँ। जीवन एउटा यात्रा हो भनिन्छ भने हामी त्यो यात्राको यात्री हौँ। त्यही यात्रालाई हामीले तय गर्नको लागि, गन्तव्यमा पुग्नको लागि हामी विभिन्न उतार चढावहरूको बावजुद पनि हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। डिएक्सनमा स्वास्थ्यलाई, स्वस्थ जीवन, सम्पन्न जीवन, खुसी वा खुसियाली जीवन यहाँबाट प्राप्त गर्न सकिन्छ भनेर हामीले विभिन्न कुराहरूको चाहिँ चुनौतीहरूलाई सामना गर्दै अगाडि बढिरहेका छौँ। यो हामी सबैजना मिलेर सम्भव छ, एक्लै सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामीले जति पनि जे जति हामीले आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँबाट डिएक्सनप्रति आफूलाई चाहिँ जुन समर्पित गर्नुभएको छ त्यो एकदमै गौरव गर्न मिल्ने खालको एउटा विषय छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रमलाई चाहिँ सञ्चालन गरिरहनु हुने सम्पूर्ण टिमलाई म धेरै धेरै हजुरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो माया, प्रेरणा, यो एउटा प्रशंसाले गर्दाखेरि अहिले धेरै साथीहरू जोडिँदै जोडिँदै हाम्रो डिएक्सनमा अगाडि बढिरहनु भएको छ। लामो समयदेखि कुराकानी नभइरहेको, भेटघाट नभइरहेको, किनभने हामी नेपालमा त कति साथीहरू हुनुहुन्छ, अलग अलग जिल्लामा छौँ, हामी एकै ठाउँमा छैनौँ। त्यो लगायत हामी चाहिँ देशको लगभग धेरै देशहरूबाट हामी यसरी चाहिँ डिएक्सनको आफ्नो अनुभवहरू सेयर गर्ने क्रममा हामी यसरी जोडिन पाएका छौँ जुम मिटिङको मार्फतबाट। त्यस कारणले यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला मैले स्मरण गर्नै पर्ने, उहाँहरूलाई सम्झिनै पर्ने एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, मेरो आदरणीय गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदमै सम्झन चाहन्छु। सबैभन्दा पहिला त डिएक्सन कम्पनीमा मलाई आबद्ध गर्नुहुने, मलाई डिएक्सन सम्बन्धी जानकारी दिनुहुने, मलाई सानो डिएक्सनको एउटा बच्चा, एउटा डिएक्सनमा मेरो जन्म गराउनुहुने मेरो गुरु म हाम्रो सुमन आले सरलाई सधैँ म सम्झन चाहन्छु कार्यक्रमको मार्फतबाट। उहाँ पनि यहाँ अहिले हामीसँग जोडिरहनु भएको छ। समय अनुकूल मिलाएर उहाँसँग मेरो भेटघाट पनि समय समयमा भइरहन्छ। र त्यस्तै गरेर डिएक्सनको फाउन्डर दातो डाक्टर लिम सियोजिनलाई पनि म एकदम हृदयबाट नै सम्झन चाहन्छु, किनभने उहाँहरूले यो वान वर्ल्ड वान मार्केट र वान फ्यामिलीको जुन कन्सेप्ट जुन स्थापना गरिदिनु भएर हामी कहाँ कहाँको अपरिचित साथीहरू पनि आज एउटा परिवार जस्तै भएर हामी यसरी आफ्नो मनका कुराहरू, मनका भावना कुराहरू, सिकेका कुराहरू सिकाउने, नसिकेका कुराहरू सिक्ने जुन एउटा माहौल हामीलाई तयार गरिदिनु हुने, सिस्टमलाई चाहिँ इस्टाब्लिस गरिदिनु हुने दातो डाक्टर लिम सियोजिनलाई पनि म धेरै धेरै 10 औँला जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हरेक कुराको सुरुवातमा हामीले कुनै न कुनै माध्यमबाट हामी कुनै न कुनै ठाउँमा जोडिरहेका हुन्छौँ।
चाहे त्यो व्यवसायमा होस्, चाहे त्यो कुनै सम्बन्धमा होस्, कुनै न कुनै माध्यमबाट हामी जोडिरहेका छौँ। भन्नलाई यहाँ मानिसहरूले धेरै कुराहरू भन्ने गर्छन्, जस्तै अब नेटवर्क, जसरी हामी अहिले मोबाइलको नेटवर्कको कारणले गर्दा, यो चाहिँ विभिन्न इन्टरनेटको नेटवर्कको कारणले गर्दा हामी विश्वभर छरिएर बसेका साथीहरू हामी जोडिएर यसरी कुरा गरिरहेका छौँ। एक हिसाबले मान्छेलाई नेटवर्कलाई व्यक्तिहरूले चाहिँ फरक किसिमको व्याख्या गर्नुहुन्छ भने नेटवर्कले हामीलाई जोड्ने काम गरेको छ। यो एकदमै अति उपयुक्त माध्यम छ। केही वर्ष अगाडि हामीसँग एउटा सिस्टम थिएन, एउटा नेटवर्क थिएन, हामीलाई एकदमै गाह्रो हुन्थ्यो। एउटा टेलिफोनको माध्यमबाट विश्वभरका मान्छेहरू आफन्तहरूसँग कुरा गर्न हामीलाई एकदमै गाह्रो हुन्थ्यो। अहिले के छ, माइक्रो सेकेन्डमा हामी विश्वभरका मान्छेहरूसँग जोडिन सक्छौँ। उहाँहरूसँग यसरी सँगै बसेर चाहिँ कुरा गर्न गरेको जस्तै गरेर यसरी एक अर्कालाई चाहिँ हेरेर अनुभवहरू साटासाट गर्न सक्छौँ। यो नेटवर्कको माध्यमबाट नै सम्भव भएको छ। त्यस कारणले मित्रहरू, अनि त्यसपछि हामीले म यो डबल डायमन्डको पोजिसनमा चाहिँ पुग्नमा धेरै साथीहरूको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। यो हामीले उहाँ साथीहरूलाई पनि मैले यो कार्यक्रमको माध्यमबाट सम्झन चाहन्छु, किनभने उहाँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि आज म यो डबल डायमन्डको पोजिसनमा र धेरै साथीहरू हजुरसँग मैले म डबल डायमन्ड कुलबहादुर श्रेष्ठ भनेर चिनाउने मेरो पहिचान बनाइदिन मद्दत गर्ने मेरा एकदम परम मित्र हुनुहुन्छ। उहाँ पनि अहिले हामी कार्यक्रममै जोडिरहनु भएको छ। Star diamond Durga Prasad Aryal sir, उहाँलाई पनि म सम्झन चाहन्छु। त्यस्तै गरेर स्टार डायमन्ड मन्दत राई, उहाँ अघि हाम्रो सरले हाम्रो के अरे माधव पाठक सरले सम्झना गरिसक्नु भएको छ। मन्दत राई उहाँ पनि मेरो स्टार डायमन्ड हुन्छ। त्यस्तै गरेर विशाल आले सर, उहाँ अहिले कोरियामा हुनुहुन्छ। यही कार्यक्रम यदि कुनै माध्यमबाट उहाँले यो कार्यक्रम हेरिरहनु भयो, उहाँ समक्ष पुग्नुभयो भने पक्कै पनि उहाँले पनि याद गर्नुहुन्छ, त्यो हामीले गरेका सङ्घर्षका कुराहरू सम्झनाहरू गर्नुहुन्छ। त्यस्तै कृष्ण थापा छेत्री सर हुनुहुन्छ, उहाँ धरानको हुनुहुन्छ र अहिले उहाँ नेपालमै हुनुहुन्छ। उहाँहरू सबैको चाहिँ यो एउटा परिश्रमले गर्दा, मेहनतले गर्दा उहाँहरूले मलाई एउटा स्थानमा पुर्याइदिनु भयो। किनभने यो हाम्रो डिएक्सन कम्पनी भनेको कस्तो छ भने विन विन सिस्टममा चल्ने कम्पनी छ। एक्लै सिङ्गल प्रयासले चाहिँ कुनै पनि कुराहरू हामीले पाउन सक्दैनौँ। त्यस कारणले गर्दा हामीले यो विन विन सिस्टममा चल्ने भएको भएर हामीले सबै साथीहरूको साथ सपोर्टहरू, मायाहरू पाउन अति नै आवश्यक छ। उहाँहरूले गरेका महत्त्वपूर्ण भूमिकाहरूलाई चाहिँ हामीले सम्झना गर्न सक्नुपर्छ, किनभने त्यस कारणले गर्दा हामीलाई धेरै अहिले यहाँ कार्यक्रममा जोडिनुहुने साथीहरूले पनि आफ्नो गुरुहरूले दिनुभएका शिक्षा, आफ्ना चाहिँ अब मित्रहरूले दिएका साथ सपोर्टहरूलाई स्मरण गर्न सक्नुहुन्छ र गर्नुपर्ने हुन्छ। किनभने डिएक्सन कम्पनीमा एक्लो प्रयासले केही पनि गर्न सक्दैन। त्यस कारणले मित्रहरू, हाम्रो यो अपकमिङ डायमन्ड म भन्छु, हाम्रो एकदम होनहार साथीहरू पनि यहाँ जोडिरहनु भएको छ। यहाँ हाम्रो धेरै साथीहरू, मभन्दा अग्रज साथीहरू पनि हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। यहाँनिर अलि अनुभवी साथीहरू अघि पनि केही समय अगाडि आफ्नो अनुभवहरू सेयर गर्दै हुनुहुन्थ्यो। उहाँहरूले पनि केही समय मैले सुने। म अलिकति ढिला पनि भएँ यहाँनिर आउनको लागि, यो कार्यक्रममा आउनको लागि। सबै साथीहरूले आफ्नो ठाउँबाट राम्रो राम्रो अनुभवहरू सेयर गरिरहनु भएको छ। म पनि केही कुराहरू तपाईँहरू समक्ष सेयर गर्नैका लागि यहाँ आएको छु। म हाम्रो चाहिँ अपकमिङ डायमन्ड सरहरूलाई पनि म शुभकामना दिन चाहन्छु। हाम्रो अपकमिङ भनेपछि आगामी भावी चाहिँ डायमन्ड हाम्रो चाहिँ Madhav Pathak sir, Rem Gautam sir, CB Magar सरलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरूको पनि यो एउटा प्रयासले एक दिन गन्तव्य एउटा सफलता पाउनेछ, मैले पूर्ण आशा गरेको छु। तपाईँहरूको सफलताको शुभकामना साथै अब म कार्यक्रमलाई एउटा सानो स्क्रिन सेयरको माध्यमबाट तपाईँहरूसँग आफ्नो अनुभव सेयर गर्ने अनुमति चाहन्छु। आजको यो हाम्रो चाहिँ म यसलाई नर्मली ट्रेनिङ प्रोग्रामकै रूपमा तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु, किनभने हिजोको दिनहरूमा पक्कै पनि हजुरहरूले कुनै न कुनै सधैँ प्रडक्टका कुरा, आफ्नो व्यक्तिगत सेयरिङका कुराहरू नियमित गरि नै रहनु भएको छ। हाम्रो दातो डाक्टर लिम सियोजिनको भिजनसहित यो एउटा सन्देश, आफ्नो अनुभवहरू तपाईँहरू समक्ष एउटा म आज सेयर गर्न गइरहेको छु।
Welcome to DXN One World One Market. म कुलबहादुर श्रेष्ठ, डबल डायमन्ड, लामो समयदेखि साउदी अरबमा एउटा आफ्नो चाहिँ श्रमजीवीको रूपमा म त्यहाँ गएर डिएक्सन कम्पनीलाई 2009मा प्रस्थान गरेर मैले आफ्नो अनुभवहरू सेयर गर्ने क्रममा, अनुभवहरू लिने क्रममा हाम्रो सुमन आले सरको माध्यमबाट मैले डिएक्सनमा प्रवेश गर्ने एउटा सुवर्ण सौभाग्य प्राप्त गरेँ। यो मेरो यो जीवनको एकदमै अविस्मरणीय समय थियो। त्यसलाई म अनुसरण गर्दै म जीवनमा अगाडि बढिरहेको छु। र हाम्रो चाहिँ यो वान वर्ल्ड वान मार्केट र वान कन्सेप्ट वान फ्यामिलीको जुन एउटा अवधारणालाई हामी लिएर अगाडि बढ्दैछौँ, यसमा हामीले कस्ता कस्ता कुराहरूलाई अपनायौँ, मैले अपनाएँ र मेरो साथीहरूलाई अपनाउनको लागि मैले चाहिँ जानकारीहरू अनुरोध गरेँ, ट्रेनिङ लिएँ, ट्रेनिङ दिएँ, केही कुरा मैले पनि सिकाएँ, केही कुरा मैले पनि सिकेँ, उहाँहरूले मलाई सिकाउनु भयो। यही क्रममा अगाडि बढिरहेको छु। त्यस कारणले मेरो अनुभव तपाईँहरू समक्ष म आज सेयर गर्न गइरहेको छु। म कुलबहादुर श्रेष्ठ, मेरो चाहिँ युजर आइडी नम्बर हाम्रो डिएक्सनको इन्टरनेसनल बिजनेस आइडी 144068134, यो 9 डिजिटको नम्बर लिएर मैले चाहिँ जीवनको डिएक्सनको नयाँ जीवन मैले सुरु गरेको 2009 देखि, जुन हाम्रो यो यसको श्रेय पटक पटक मैले भन्ने गर्छु सुमन आले सरलाई नै जान्छ, किनभने उहाँले गर्दा नै आज म यो पोजिसनमा तपाईँहरू समक्ष मैले आफ्नो परिचय दिन सकेको छु। त्यस कारणले मित्रहरू, हामीले हाम्रो गुरुहरूलाई सधैँ एकदमै सम्मानका साथ उहाँहरूलाई सम्झाउनुपर्छ। उहाँहरूको योगदान, उहाँहरूले देखाउनु भएका सकारात्मक बाटोहरूप्रति हामी सधैँ आभारी रहनु पर्दछ। हामी डिएक्सनमा त कुन तरिकाले आउनुभयो तपाईँहरू र म कसरी आएँ भन्ने कुराहरू म थोरै अनुभवहरू सेयर गर्छु। र म जुन बेला म डिएक्सन कम्पनीमा आएको थिएँ, सुरुमा म यस्तो गरेर एउटा चाहिँ यो मल्टिलेभल मार्केटमा इन्भल्भ भएर विश्वव्यापी रूपमा व्यवसाय गर्छु, म केही आर्थिक आर्जन गर्छु, केही आफ्नो चाहिँ परिचय पहिचान बनाउँछु भनेर आएको थिएन। एउटा म स्वस्थ जीवन बाँच्नका लागि डिएक्सनमा म आएको थिएँ। त्यो क्रममा बिस्तारै प्रोडक्टहरू प्रयोग गर्दै जाँदाखेरि, सिस्टमहरूलाई बुझ्दै जाँदाखेरि यो भनेको एउटा इन्टरनेसनल मल्टिलेभल मार्केटिङ रहेछ भन्ने कुरा बुझिसके पछाडि मैले साथीहरू समक्ष आफ्नो अनुभव, सिकेका कुराहरू सिकाउँदै, नसिकेका कुराहरू सिक्दै अगाडि बढ्ने क्रममा आज यहाँसम्म आइपुगेको छु। तपाईँहरू पनि कोही साथीहरू आउनुभएको होला डिएक्सनमा प्रोडक्ट प्रयोग गर्नको लागि, कोही साथी आउनुभएको होला आफ्नो पहिचान बनाउनको लागि, कोही साथीहरू आउनुभएको होला पैसा कमाउनको लागि। यो सबै कुराहरू चाहिँ डिएक्सनमा सम्भव छ, तर यसको लागि हामीले मेहनत, लगनशील भएर, मेहनत भएर, धैर्यता लिएर अवश्य हामीले गर्नुपर्छ मित्रहरू। त्यस कारणले यो मल्टिलेभल मार्केटिङ हामीले जुन हिसाबले गर्छौँ, एमएलएम सिस्टममा बसेर जुन काम गरिरहेका छौँ अहिले, यसलाई चाहिँ बढाउनको लागि हामीले आफ्नो कस्तो किसिमको भूमिकाहरू निभाउनुपर्छ, त्यसको लागि म थोरै तपाईँहरूसँग आफ्नो सेयरिङ गर्न अगाडि बढिरहेको छु। हामी जुन कम्पनीमा छौँ अहिले डिएक्सन कम्पनी, त्यो कम्पनी चाहिँ जुन कम्पनी 5 वर्षभन्दा बढी यो दुनियाँमा टिकिरहेको छ, हिँडिरहेको छ, अगाडि बढिरहेको छ भने नि त्यो भनेको राइट कम्पनी। भनेपछि हाम्रो डिएक्सन कम्पनी आज कति वर्ष रनिङ गरिरहेको छ, किनभने हामीले जुन कम्पनीलाई हामीले कस्तो कम्पनीलाई हामीले विश्वास गर्न सक्छौँ भने जुन कम्पनी यो दुनियाँमा आएर 5 वर्षभन्दा बढी स्टेबल भइसकेको छ, त्यसले आफ्नो सिस्टमलाई चाहिँ नि एकदम राम्रो तरिकाले विश्वभर अगाडि बढाइरहेको छ भने त्यस्तो कम्पनीलाई हामीले सेलेक्ट गरेर चाहिँ त्यो कम्पनीमा लाग्न सक्छौँ। त्यो मध्ये हाम्रो डिएक्सन कम्पनी पनि एक हो। मल्टिलेभल मार्केटिङमा धेरै कम्पनीहरू यस्ता छन् जुन 5 वर्षभन्दा बढी भइसकेका छ। त्यसमा पनि हाम्रो डिएक्सन कम्पनी अहिले सबैभन्दा बेस्ट कम्पनी भएर विश्वभर अगाडि बढिरहेको छ। त्यस कारणले मित्रहरू, हामीले ढुक्क भएर डिएक्सन कम्पनीमा चाहिँ आफ्नो एउटा कस्टमर आइडी बनाउने या कन्ज्युमर आइडी बनाउने र इन्टरनेसनल बिजनेस आइडी कार्ड बनाउन पनि सक्छौँ। त्यस्ता किसिमका साथीहरूलाई हामीले चाहिँ इन्भल्भ गर्न सक्छौँ जो जीवनमा परिवर्तन चाहन्छ, जो जीवनमा सफलता चाहन्छ, जो जीवनमा केही नयाँ गर्न चाहन्छ उहाँ त्यो साथीहरूलाई हामीले डिएक्सन कम्पनीमा इन्भल्भ गर्न सक्छौँ। हामीसँग अर्को कुरा के छ त भन्दाखेरि राइट प्रडक्ट छ, जुन प्रडक्ट्सले मानव जीवनलाई आवश्यक पर्ने खाद्य वस्तुहरू पनि कस्तो उच्च स्तरीयको खाद्य वस्तु, जुन खाद्य वस्तुहरू हामीले प्रयोग गर्दाखेरि हामी स्वस्थ निरोगी बाँच्न सक्छौँ। That means DXN products is the right product, जसले हामीलाई चाहिँ कस्मेटिक सिरिज छ, फुड एन्ड बेभरेज छ, ड्रिङ्क्स छ, यो सबै कुराहरू चाहिँ हामीलाई दिएको छ, जुन हेल्दी फुड हामीलाई प्रोभाइड गरिरहेको छ डिएक्सन कम्पनीले। त्यस कारणले राइट सिस्टम, डिएक्सन कम्पनीले यस्तो राम्रो सिस्टम बनाइदिएको छ कि विश्वभर भएका मान्छेलाई जोडेर जुन देशमा रहेर पनि हामी यसमा चाहिँ इन्भल्भ भएर विश्वभरका मान्छेलाई हामीले सिस्टममा एउटा छाता मुनि लिएर आएर उहाँहरूबाट हामीले आफ्नो नेटवर्क फैलाउने, बिजनेस फैलाउने, अन्तर्राष्ट्रिय इन्टरनेसनल बिजनेसम्यान बन्ने एउटा राइट सिस्टम दिएको छ। त्यसलाई पनि हामीले अनुसरण गर्न सक्छौँ। त्यस कारणले DXN company is the best company in MLM market. हामीले यो कुराहरू बुझ्नुपर्छ। र हामीले के कुरामा पनि एउटा बुझ्नुपर्छ भने तपाईँहरूले यो चित्र देखिरहनु भएको छ कि आर्ट अफ कम्युनिकेसन, यसलाई म कसरी तपाईँहरूलाई सम्झाउँछु भने आर्ट अफ कम्युनिकेसन भने चाहिँ हामी जति चाहिँ सञ्चारको माध्यममा रहन्छौँ, तपाईँले देखिरहनु भएको छ एउटा अगाडि एउटा ठुलो माइक जस्तो देखिरहनु भएको छ, त्यसमा त्यो माइकमा केही कुराहरू त्यो ध्वनिहरू आइरहेको छ, त्यसमा हाम्रो डग कुकुरले चाहिँ सुनिरहेको छ। यो तपाईँलाई कसरी यो चित्रलाई कसरी बुझ्नुहुन्छ? जुन यो चित्रको भाव के छ भन्दाखेरि जो मान्छे गुड लिसनर हुन्छ नि, जसले चाहिँ एकदमै राम्रो कसैले भनिरहेको छ, राम्रो ज्ञान गुणका कुराहरू बताइरहेको छ, त्यसलाई हामीले एकदम राम्रो तरिकाले बुझेर सुन्न सक्यो भने त्यो कुरा फेरि हामीले राम्रो तरिकाले अरूलाई बताउन सक्छौँ। त्यो चाहिँ गुड लिसनर नै गुड एउटा प्रेजेन्टर हुन्छ के। जसरी हामीले जो मान्छे गुड राम्रो श्रोता हुन्छ त्यो राम्रो प्रस्तोता पनि हुन्छ। यो कुरा चाहिँ हामीले कम्युनिकेसनको माध्यमबाट साथीहरूलाई बताउनु पर्ने हुन्छ। जो मान्छे चाहिँ I know everything भन्छ नि, त्यो मान्छेहरूले जीवनमा केही पनि बुझ्न सकेको हुँदैन, केही पनि सिक्न सकेको हुँदैन। त्यस कारणले हामी चाहिँ सबैभन्दा अहिले यहाँ कति साथीहरूले आफ्नो अनुभवहरू सेयर गर्नुभयो, हाम्रो साथीहरू जुम मिटिङमा बस्नुभएको छ, तपाईँले सुन्नु त भयो तर कतिको त्यसलाई एक्सेप्ट गर्नुभयो, कतिको बुझ्नुभयो, यो कुरालाई कसरी तपाईँले अब आफ्नो साथीहरूबाटमा चाहिँ बुझाउन सक्नुहुन्छ, त्यो कम्युनिकेसनको माध्यमबाट उहाँहरूसँग चाहिँ जोडिन सक्नुहुन्छ, त्यो तपाईँको क्षमतामा निर्भर गर्छ। त्यस कारणले जुन हिसाबले मैले गरेँ त्यो हिसाबले तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यही कुरालाई चाहिँ हामीले सुनेर बुझाउनु पर्ने हुन्छ। तपाईँले बुझ्नुहोस् अनि साथीहरूसँग सेयर गर्नुहोस्। आर्ट अफ कम्युनिकेसन, यसको मतलब छ हामीले एउटा कुशल श्रोता तपाईँ बन्नुहोस् र कुशल प्रस्तोता पनि बन्न सक्नुहुन्छ। हामी सधैँ के कुरा गर्छौँ भने यो भनेको एउटा चाहिँ एकजना यो चित्र देखिरहनु भएको छ, एउटा मान्छे सुतिरहेको छ, त्यहाँबाट उसले चाहिँ एउटा अपर्च्युनिटीलाई चाहिँ लुज गरिरहेको छ क्या। जुन हामीले चाहिँ एउटा राइट टाइम, जुन टाइम हामीले चाहिँ ग्र्याब गर्नुपर्ने, जुन टाइमलाई चाहिँ हामीले युज गर्नुपर्ने हो, त्यो टाइम हामीले सुतेर वेस्ट गऱ्यौँ भने हामीले कमाउन खोजिएका एउटा चाहिँ हाम्रो देखिएका जुन ठुला ठुला सपनाहरू पुरा गर्नको लागि सोचेका कुराहरू बिस्तारै लुज हुँदै जान्छ, त्यस चाहिँ गुमाउँदै जान्छ। भनेपछि यो स्लिपिङ म्यानले के भनिरहेको छ भने जति हामी निदाउँछौँ, जति हामी चाहिँ आलस्य हुन्छौँ, जति हामी चाहिँ अल्छी बन्छौँ, त्यति नै हाम्रो जीवनको राम्रो राम्रो अवसरहरू गुमाउँदै जान्छन्, पैसाहरू नष्ट हुँदै जान्छन्। किन त भन्दाखेरि time is equal to money. जसले चाहिँ टाइमको भ्यालुएसन बुझेको हुन्छ, त्यो टाइमलाई जसले सही प्रयोग गर्न सक्नु भएको छ यो दुनियाँमा, उहाँहरूले चाहिँ मनी कहिले पनि लुज गर्नुहुन्न, अपर्च्युनिटीलाई ग्र्याब गर्नुहुन्छ अनि त्यो अवसरलाई चाहिँ अनुसरण गरेर त्यसलाई चाहिँ नि हामीले त्यही टाइमलाई चाहिँ पैसामा परिणत गर्नुभएको छ। अहिलेका सफल व्यक्तिहरूको इतिहास तपाईँले पढ्नुहोस्, उहाँहरूले चाहिँ एउटा भ्यालु अफ मनी अनि भ्यालु अफ टाइम, यो दुईटा कुरालाई उहाँहरूले एकदम राम्रोसँग बुझ्नु भएको छ। कुन टाइमलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले पनि सिक्न आवश्यक छ। सुतेर बसेर हामीले जीवनमा केही पनि गर्न सक्दैन, किनकि हाम्रो निदाएर देखिएको जुन सपना हुन्छ नि, त्यो सपनाले हाम्रो कुनै पनि ठुलो सपनाहरू पुरा गर्न सक्दैन।
तर तपाईँ खुल्ला आँखाले देख्नुभएको सपना छ नि, त्यो सपनाहरू हामीले पुरा गर्न सक्छौँ। तपाईँको ड्रिम्सहरू हुन्छ नि, एउटा राम्रो घर होस्, ब्याङ्क ब्यालेन्स होस्, एउटा सुपिरियर लाइफस्टाइल होस्, त्यो सबै हामीले खुल्ला आँखाले देख्नुपर्छ अनि हामीले त्यसलाई पुरा गर्न सक्छौँ। Time is equal to money. यहाँ हेर्नुहोस् त, life is never ending journey. Life is never ending journey of learning new things. हाम्रो जीवनको यात्रा जुन छ नि, कहिले पनि यो यात्राको अन्त्य हुँदैन, किनभने प्रत्येक स्टेप्समा हामीले सिकिरहेका छौँ। प्रत्येक त्यो दिनमा होस्, चाहे त्यो रातमा होस्, चाहे त्यो बिहान होस्, चाहे त्यो बेलुका होस्, त्यो हरेक टाइममा हामीले चाहिँ सिकिरहेका हुन्छौँ। त्यस कारणले life is never ending journey of learning new things. नयाँ कुरा प्रत्येक दिन नयाँ नयाँ कुराहरू आइरहेका छन्, चाहे त्यो राइट वेमा होस्, चाहे त्यो रङ वेमा होस्, हरेक दिन हामीले नयाँ कुराहरू चाहिँ देखिरहेका छौँ, तर सिकिरहेका छौँ। तर मान्छेहरूको चाहिँ एउटा थट्स कस्तो हुन्छ भन्दाखेरि नराम्रो कुरालाई चाहिँ छिटो लिने, तर राम्रो कुरालाई चाहिँ छिटो नलिने, त्यस्ता किसिमका स्वभाव हुन्छ। तर हामीले त्यसलाई बदल्नुपर्छ कि हामी राइट कुरालाई चाहिँ छिटो लिने, नराम्रो कुराहरूलाई चाहिँ बरु नलिने, त्यस्तो ह्याबिट्सहरू हामीले चेन्ज गर्नुपर्छ, त्यस्तो स्वभावहरू हामीले बदल्दै जानुपर्छ। त्यो सम्भव कसरी छ त भन्दाखेरि हामीले चाहिँ राइट पर्सन चुज गर्नु पर्यो। तपाईँले कस्तो किसिमको साथी बनाउँदै हुनुहुन्छ, कस्तो किसिमको साथीहरूसँग तपाईँको चाहिँ उठबस छ, हेलमेल छ, त्यसमा डिपेन्ड गर्छ। त्यस कारणले कुन साथीहरूले चाहिँ सकारात्मक सोच लिएर अगाडि बढ्नु, त्यस्ता किसिमका साथीहरूलाई हामीले चाहिँ मित्र बनाउन आवश्यक छ। सो डे नाइट हेर्नुहोस् त, हामीलाई यो डे नाइट भएर के हो, यसले के सन्देश दिइरहेको छ त भन्दाखेरि डिएक्सन कम्पनीले जुन डे नाइट भनेको छ नि, यसमा हामीले डे नाइट भनेर सोच्नै परेन, किनभने हामीले यो वान वर्ल्ड वान मार्केट भनेर हामीले प्रत्येकचोटि गुड मर्निङ भनेर हामीले जुन गरिरहेछौँ नि, यसमा कुनै पनि किसिमको चाहिँ विभेद छैन के। अहिले हेर्नुहोस् त, यहाँ नेपालमा रात परिरहेको छ, अब फेरि युरोपियन देशहरूमा बिहान भइसकेको छ, तर हरेक देशमा हाम्रो डिएक्सन कम्पनी चाहिँ सर्कुलर भइरहेको छ, एकदम चाहिँ अगाडि बढिरहेको छ। त्यस कारणले हामीले यसलाई कुनै पनि भिन्न विचार लिएर काम गर्न आवश्यक छैन कि एउटा तन एउटा मन लिएर काम गर्न अति नै आवश्यक छ। यसले हामीले कुनै पनि प्रभाव गर्दैन, किनभने हाम्रो डिएक्सन कम्पनीको सिस्टमले विश्वभरिका बिजनेसहरूलाई चाहिँ एउटा एकुमुलेटेड पोइन्टको आधारमा हामीलाई चाहिँ मुनाफाहरू वितरण गर्ने गर्दछ। त्यस कारणले मित्रहरू, हामीले डिएक्सनको सिस्टमलाई बुझ्न अति नै आवश्यक छ। DXN business duplication, the key of network. हाम्रो डिएक्सन कम्पनी भनेको एउटा के छ, डुप्लिकेसन गर्ने। जसरी हामीले एउटा पेपर लिन्छौँ, अहिले मसँग यो एउटा पेपर छ, मैले यहाँ केही कुराहरू लेखिएको छु र यो पेपरलाई चाहिँ हामीले फोटोकपी मेसिनमा चाहिँ राखेर फोटोकपी गरेर यसमा जति पनि हामीले 5, 10, 15, 20 हजार, 10,000, लाख जति पनि हामीले यसको कपी बनाउन सक्छौँ। डिएक्सन कम्पनी पनि त्यस्तै एउटा बिजनेस हो जुन duplication the key of network, यो नेटवर्कको माध्यमबाट हामीले डुप्लिकेसन गर्ने हो। भनेपछि कम्युनिकेसन बिजनेसलाई हामीले चाहिँ स्प्लिट गर्नको लागि, यसलाई बढाउनको लागि हामीले नेटवर्कको माध्यमबाट डुप्लिकेसन गर्न आवश्यक छ कि अहिले सुरुमा 2009 मैले यो डिएक्सनको बारेमा सिकेँ अनि मैले सिकाउँदै जाँदाखेरि अहिले मेरो 8-9 हजारको टिम बनेको छ नि, यो डुप्लिकेसन गर्दै बनेको। मैले त जम्मा धेरैमा मैले चाहिँ 8 देखि 10 जनाको चाहिँ मेरो मैले जोइन गरेको साथीहरू छ हो। उहाँ 8-10 जनाबाट फेरि 100मा, 100बाट फेरि 1000मा गएर यो अहिले 8-9 10 हजारको टिम मेरो टिममा बनेको छ। यो के भयो त, यो डुप्लिकेसन हुँदै गयो। तपाईँहरू आज एक्लै हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, यसलाई चाहिँ डुप्लिकेसन, आज सिकेका कुरा, हिजो सिक्नुभएका कुरा, भोलि सिक्ने कुराहरूलाई चाहिँ कपी गर्दै लिएर जानुहोस् साथीहरूसँग, त्यो नेटवर्कलाई चाहिँ फैलाउनुहोस्, कम्युनिकेसनलाई फैलाउनुहोस्, अनि हाम्रो चाहिँ बिजनेस बढाउँदै जान्छ। त्यस कारणले हामीले कहिले पनि आफूले सिकेको कुरा मनमै दबाएर राख्नु हुँदैन। यसलाई हामीले के गर्नुपर्छ, आफ्नो साथीभाइहरू समक्ष चाहिँ बाँड्नुपर्छ, उहाँहरूलाई पनि दिनुपर्छ, उहाँहरूलाई पनि सिकाउनुपर्छ। जुन 666को सिस्टम सिकाउनुपर्छ, किनभने डिएक्सन कम्पनीमा हाम्रो स्टार्टिङ चाहिँ एउटा इन्टरनेसनल लेभलको चाहिँ इन्कम लिने पोजिसन भनेको स्टार डायमन्ड। उहाँ त्यो स्टार डायमन्ड भनेको 6 जना व्यक्तिबाट हामीले उहाँहरूलाई चाहिँ एउटा पोजिसन दिलाएर पाउने जुन पद छ, त्यसलाई चाहिँ हामीले हो त्यस्तै डुप्लिकेसन हाम्रो सबै टिममा चाहिँ गराउन आवश्यक छ।
Relation business, DXN business is the relationship business. Relation भनेको सम्बन्ध। हेर्नुहोस् है, मैले अघि पनि तपाईँहरूलाई कुरा गरेँ कि हाम्रो सम्बन्ध कस्तो किसिमको व्यक्तिहरूसँग छ त? राम्रो व्यक्तिहरूसँग हुनुहुन्छ कि राख्नु भएको छ कि नराम्रो व्यक्तिहरूसँग आफ्नो सम्बन्ध राख्नु भएको छ? यहाँ विद्वानहरूले भन्ने गर्छ, विभिन्न सोसल मिडियामा पनि हामीले अध्ययन गर्ने गर्छौँ, सुन्ने गर्छौँ, देख्ने गर्छौँ कि हामी माउरीको सङ्गत गऱ्यो भने हामीले मह खान्छौँ, झिँगाको सङ्गत गऱ्यो भने हामी चाहिँ फोहोर खान्छौँ। यति हेर्नुहोस् है, यो कुरालाई बुझ्नुहोस्। रिलेसन सम्बन्ध तपाईँले माउरीसँग गर्नुभएको छ कि तपाईँले चाहिँ झिङ्गासँग गर्नुभएछ, यसले तपाईँको भविष्य निर्धारण गर्दछ। किनभने अहिलेको यो सकारात्मक जुन टिप्सहरू हामीले जुन विचारहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ नि, हो यस्तै किसिमका सकारात्मक सोच राख्ने साथीहरूसँग हामीले चाहिँ आफ्नो सम्बन्धलाई बढाउन आवश्यक छ। उहाँहरूलाई चाहिँ हामीले यो टिममा लिएर आउन आवश्यक छ। यदि त्यस्ता सकारात्मक सोच राख्ने साथीहरू तपाईँले कतै भेट्नुभयो भने उहाँहरू भाटामा गएर उहाँहरूसँग आफ्नो चाहिँ उहाँहरूको पनि कुरा सुन्ने र आफ्नो कुरा पनि सुनाउने, आफ्नो सम्बन्धलाई बढाउनुहोस्, नेटवर्क बढाउनुहोस्। जति हामीले चाहिँ सम्बन्ध, नेटवर्क, रिलेसनसिप बढाउँछौँ त्यो हाम्रो बिजनेस पनि त्यसरी नै बढ्दै जाने गर्दछ। त्यो कारणले मित्रहरू, रिलेसन कस्तो व्यक्तिसँग राख्ने, सम्बन्ध कस्तो व्यक्तिसँग बनाउने, त्यो तपाईँले निर्णय गर्नुहोस्। त्यसलाई हामीले लिस्टेड गर्नुहोस्, तपाईँको डायरीमा बनाउनुहोस् उहाँहरूको लिस्ट, जो व्यक्तिसँग तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, जुन व्यक्तिसँग तपाईँ गुड रिलेसन बनाउन चाहनुहुन्छ, गुड बिजनेस गर्न चाहनुहुन्छ, त्यो व्यक्तिको लिस्ट बनाएर तपाईँहरूले अगाडि काम गर्नुपर्ने हुन्छ। DXN business duplication key to network. Network कसरी जान्छ त भन्दाखेरि फ्यामिली टु फ्यामिली जान्छ। आज चाहिँ हिजोको दिनमा मेरो गुरु सुमन आले सर सँग जुन मेरो एउटा पहिलो परिचय भयो, त्यतिखेर उहाँले सिर्फ मलाई मात्रै बताउनु भएको थियो। पछि गएर हाम्रो सम्बन्धहरू बढ्दै गइसके पछाडि हाम्रो त्यो चाहिँ अनुभवहरू कहाँ गयो त? फ्यामिलीमा गयो। उहाँको फ्यामिलीमा उहाँले बताउनु भयो, मेरो फ्यामिलीमा मैले बताएँ, हाम्रो माधव सरको फ्यामिलीमा माधव सरले बताउनु भयो, हाम्रो सिबी सरको त्यस्तै गरेर हाम्रो कोपिला म्यामले पनि एकदम राम्रो टिम बनाइरहनु भएको छ। हाम्रो चाहिँ के भन्छ चुरबहादुर सर, सबै हाम्रो जति पनि यहाँ साथीहरूले बताउनु भएको, तपाईँले आफ्नो फ्यामिलीलाई यदि डिएक्सनको बारेमा, डिएक्सनको प्रडक्टको बारेमा बताउनु भएको छैन भने तपाईँ डिएक्सनको राम्रो व्यवसायी हुनै सक्नुहुन्न। किनभने परिवारबाट पनि तपाईँको आफ्नो फ्यामिली चाहिँ श्रीमती, अब हाम्रो छोरा मान्छेहरूको श्रीमती, छोरी मान्छेहरूको श्रीमान, यदि हामीले उहाँहरूलाई चाहिँ आफ्नो अनुभवहरू, प्रडक्ट नलेजहरू, सिस्टम नलेजहरू यदि सेयर गर्नु, उहाँले पनि आफ्नो साथीहरूसँग गर्नुहुन्छ नि त। भनेपछि यो भनेको के छ त? फ्यामिली टु फ्यामिली जाने। तपाईँले आफ्नो बच्चाहरूसँग सेयर गर्नुभयो भने जुन बुझ्ने भइसकेका बच्चाहरू जुन 8-10 कक्षामा पढ्दै हुनुहुन्छ, अझै जो अन्डरस्ट्यान्डिङ बच्चाहरूले अहिले पहिल्यैबाट पनि बुझ्छ, उहाँ त्यो बच्चाहरूले पनि आफ्नो साथीको सर्कलमा पनि आफ्नो डुप्लिकेसनको माध्यमबाट, नेटवर्कको माध्यमबाट डिएक्सनको चाहिँ हरेक कुराहरू चाहिँ उहाँहरूबाटमा प्रस्तुत गर्नुहुन्छ। यसरी नै हाम्रो चाहिँ फ्यामिली टु फ्यामिली जाने गर्छ बिजनेस। यसलाई हामीले कहिले पनि त्यो अनुभवलाई आफूसँग मात्रै एउटा साँचेर जतन गरेर राख्नु हुँदैन। यो भनेको डिएक्सन कम्पनीको डुप्लिकेसन बिजनेस भनेको नेटवर्कको माध्यमबाट फ्यामिली टु फ्यामिली पनि जाने गर्दछ। अर्को फ्रेन्ड टु फ्रेन्ड। हेर्नुहोस् त, अब हामी भनौँ न स्कुल पढ्दाखेरि अब कति साथीहरू युनिभर्सिटी पनि जानुभएको होला, कलेज जानुभएको होला, युनिभर्सिटी जानुभएको होला, त्यहाँ पनि तपाईँले आफ्नो साथीहरू बनाउनु भएको होला। अहिले पनि हामीले नेटवर्कको माध्यमबाट फेसबुक, ट्विटर, वाट्सएप चाहिँ इमो, विभिन्न अहिलेको सोसल नेटवर्कहरूको माध्यमबाट साथीहरूसँग कम्युनिकेसन हुने गर्दछौँ। त्यस्तो साथीहरूसँग पनि हामीले चाहिँ दुई चारवटा आफ्नो कुराहरू सेयर गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट हामीले चाहिँ फेरि आफ्नो साथी, उहाँ साथीहरूलाई एटलिस्ट हामीले चाहिँ युजर बनाउन सक्नु पर्यो। डिएक्सन प्रोडक्टको युजर बनायौँ भने उहाँहरूले फेरि आफ्नो साथीहरूबाटमा आफ्नो अनुभवहरू बताउनुहुन्छ, डिएक्सनको प्रडक्ट बेनिफिट्सको बारेमा बताउनुहुन्छ। जो सिस्टममा आइसक्नु भएको छ, जसले इन्टरनेसनल चाहिँ बिजनेस आइडी 9वटा डिजिटको चाहिँ इन्टरनेसनल कस्टमर आइडी लिइसक्नु भएको छ, उहाँहरूले फेरि सिस्टमको बारेमा बताउनुहुन्छ। अनि उहाँहरूले चाहिँ फ्रेन्ड टु फ्रेन्ड यसरी हाम्रो चाहिँ सिस्टमहरू, प्रडक्टहरू सबै कुरा डुप्लिकेसनको माध्यमबाट बढ्दै जाने गर्दछ। Duplication key to network. DXN बिजनेसलाई चाहिँ हामीले Facebook to Facebook, Messenger to Messenger, imo to imo, WhatsApp to WhatsApp, हामीले यसरी सबै नेटवर्कको माध्यमबाट हामीले डिएक्सनलाई बढावा दिन सक्छौँ, बढाउन सक्छौँ, आफ्नो एउटा उद्देश्य प्राप्ति गर्न सक्छौँ है मित्रहरू। हामीले चाहिँ त्यो सोसल मिडियामा अनावश्यक भिडियोहरू हेरेर, अनावश्यक साथीहरूसँग एबिसिडी कुरा गरेर हामीले समयलाई बर्बाद नगरौँ, किनभने समय भनेकै पैसा हो। Time is equal to money. तपाईँले आजको यो राइट टाइमलाई राइट तरिकाले युज गर्नुभयो भने त्यसले हामीलाई राम्रो फिडब्याक दिने गर्छ भविष्यमा। तर रङ वेमा गएर हामीले युज गर्यो भने त्यसले कुनै पनि फाइदा गर्दैन, अझै बेफाइदा गर्न सक्छ। त्यस कारणले मित्रहरू, यो सोसल नेटवर्कको जुन एउटा बेनिफिट छ नि, हामी सबैजना मिलेर उठाउनुपर्छ, यसलाई हामीले मिसयुज गर्नु हुँदैन। हामी why start the DXN है, हामीले डिएक्सन किन सुरु गर्ने त? डिएक्सनलाई आवश्यक हामीलाई किन छ त भन्दाखेरि शारीरिक रूपमा स्वस्थ हुनको लागि। हेर्नुहोस् त, हामीसँग यदि स्वस्थ शरीर रह्यो भनेदेखि हामीले जीवन भइपरि आउने हरेक कामहरू गर्न सक्छौँ, हरेक चाहिँ आफ्नो स्वस्थ शरीरले हरेक कुराहरू चाहिँ गर्न सकिन्छ। मानसिक रूपमा स्वस्थ हुन पनि अति नै आवश्यक छ। जब हामी चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ हुन्छ, त्यसपछि हामी फाइनेन्सियल रूपमा पनि स्वस्थ हुन अति नै आवश्यक छ। यी सबै कुराहरूलाई चाहिँ समायोजन गरेर व्यवस्थापन गर्ने काम डिएक्सनको प्रडक्ट र सिस्टमले गर्छ। यो कुरा हामीले चाहिँ साथीहरूलाई कन्भिन्स गर्नुपर्छ, उहाँहरूलाई सम्झाउन सक्नुपर्छ। त्यस्तै गरेर हामी यसबाट के चाहिँ पाउन सक्छौँ भन्दा फ्री अफ डिजिज। जब हामी डिएक्सन स्टार्ट गरिसके पछाडि, हामीले डिएक्सनको उत्पादनहरू सेवन गरिसके पछाडि हामी डिजिजबाट, रोगहरूबाट मुक्त हुन सक्छौँ। जब हामी रोगबाट मुक्त हुन सक्छौँ नि, त्यसपछि हाम्रो कुनै पनि कुराहरू हामीले कुनै पनि कुराले हामीलाई रोक्दैन। तपाईँले चाहेको कुरा खान सक्नुभयो, चाहेको ठाउँमा जान सक्नुभयो, चाहेको ठाउँमा तपाईँ जुनसुकै काम पनि गर्न एक्टिभ हुनुहुन्छ। त्यस कारणले डिएक्सन किन गर्ने त भन्दाखेरि फ्री अफ डिजिजबाट, किन रोगबाट पनि मुक्ति पाउनको लागि पनि डिएक्सनको उत्पादनहरू हामीले सेवन गर्न अति नै आवश्यक छ, आवश्यक पनि छ र आफ्नो चाहिँ साथीभाइहरूमा, आफ्नो परिवारहरूमा पनि यो प्रडक्टहरूलाई चाहिँ नियमित रूपमा सेवन गराउन अति नै आवश्यक छ। फ्री अफ टाइम, हामी चाहिँ हरेक कुराहरूमा के छ टाइम, कतिपय साथीहरूको चाहिँ स्वभाव के हुन्छ भन्दा टाइम छैन भन्ने एउटा बहाना हुन्छ के। तर त्यो टाइमलाई चाहिँ म्यानेजमेन्ट गरेर हामीले कसरी चाहिँ डिएक्सन गर्ने त भनेर हामीले लिडरहरूबाट हामीले सिक्नुपर्छ। हामीले हेर्नुहोस् त, हामीसँग यदि स्वस्थ शरीर छ, एकदम फाइनेन्सियल रूपमा एक्टिभ छौँ, हामी हेल्दी छौँ, फाइनेन्सियल पनि हेल्दी छौँ, मेन्टली हेल्दी छौँ, फिजिकली हेल्दी छौँ भनेदेखि हामी फ्री अफ टाइम गर्नको लागि त्यो समयलाई चाहिँ नि हामीले चाहिँ के कसरी चाहिँ हामीले चाहिँ यसलाई प्रयोग गरेर समय फ्री अफ टाइमलाई पनि प्रयोग गरेर हामीले त्यसबाट पनि मनी कलेक्ट गर्न सक्छौँ। किन यो नेटवर्कको दुनियाँ छ नि त, विश्वभर मान्छेले, कोही साथीहरूले चाहिँ नेटवर्कको थ्रुबाट टिकटक स्टार बनाएका छन्, फेसबुक स्टार बनाएका छन्, युट्युब स्टार बनाएका छन्, यी सबै नेटवर्कबाट मान्छेले पैसा कमाइरहेका छन्। हामी पनि यो समयलाई प्रयोग गरेर यही नेटवर्कको माध्यमबाट आफ्नो साथीहरूलाई बढाएर, नेटवर्क बढाएर, प्रडक्टहरू चाहिँ उहाँहरू समक्ष पुऱ्याएर, यदि हामी त्यहाँ पुग्न सक्दैनौँ भने त्यहाँ सम्बन्धित ठाउँहरूमा चाहिँ हाम्रो सर्भिस सेन्टरहरूमा पुऱ्याएर चाहिँ उहाँहरूलाई हामीले के भन्छ हाम्रो सर्भिस दिन सक्छौँ। त्यस कारणले यसमा कुनै पनि टाइमको बन्दै छैन। तपाईँले यही टाइममा गर्नुपर्छ, यही टाइममा खानुपर्छ भने यो फ्री अफ टाइम भनेकै यही हो कि आफ्नो स्व इच्छाले भ्याएको समयमा गर्ने जुन बिजनेस छ त्यही डिएक्सन बिजनेसले चाहिँ हामीलाई चाहिँ त्यही चाहिँ हामीलाई फ्री अफ टाइम हुन आउँछ। किनभने यसलाई अब कुनै पनि कम्पनीमा हामी काम गरिरहेका छौँ भनेदेखि त्यसको एउटा चाहिँ क्राइटेरिया हुन्छ, एउटा टाइम लिमिटेसन हुन्छ, यो टाइममा तिमी यहाँ बस्नुपर्छ, तिमीले यो काम गर्नुपर्छ भन्ने हुन्छ। त्यस्तो किसिमको चाहिँ टाइम लिमिटेसन हाम्रो डिएक्सनमा छैन, किनभने फ्रिडम छ क्या सबै कुराहरूमा, समयमा कुनै पनि प्रतिबन्ध छैन। त्यसकारण पनि हामीले सही एकदम सहज तरिकाले, सरल तरिकाले डिएक्सन आफ्नो घरमै कोठामै गरेर आफ्नो बिजनेस, कुनै तपाईँले बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ भने त्यो सँगसँगै पनि तपाईँले डिएक्सन गर्न सक्नुहुनेछ। फ्री अफ लाइफ, हामीले जब जीवनमा धेरै कुराहरू पाएर पनि कतिपय कुराहरू चाहिँ हामीले गुमाइरहेका हुन्छौँ कि कतिपय ठाउँहरूमा, तर डिएक्सनमा रहेर हामीले चाहिँ तपाईँ मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो भने नि हामीले चाहिँ फ्री फ्रम लाइफ, हामीले जीवनबाट पनि हामी स्वतन्त्र बन्न सक्छौँ। स्वतन्त्र कसरी भन्दाखेरि हामी स्वस्थ रह्यौँ भने इच्छाएका कुराहरू खान सक्यौँ, त्यो भनेको चाहिँ फ्री अफ लाइफभित्रै आउँछ। त्यो चाहिँ हामीले जति पनि उत्पादनहरू सेवन गरिरहेका छौँ, कतिपय साथीहरू यदि बिरामी भयो भने डक्टरले के भन्छ, यो खानु, यो नखानु, यो खानु, यो नखानु, सबै कुरा लेखिदिएको हुन्छ। तर तपाईँ स्वस्थ भयो भने के हुन्छ, सबै कुरा तपाईँले स्वइच्छाले खान सक्नुहुन्छ। फ्री फ्रम लाइफ भयो, तपाईँको जीवन नै एकदम स्वतन्त्र भइसकेपछि फाइनेन्सियल रूपमा पनि स्वतन्त्र हुनुहुन्छ, त्यसबाट आर्थिक आर्जन पनि गर्न सक्नुहुनेछ र तपाईँले स्वस्थ पनि हाम्रो डिएक्सनको उत्पादनको प्रडक्टहरू सेवन गरेर गर्न सक्नुहुनेछ। That means free from life. हामीले यसरी पनि जीवनलाई स्वतन्त्र बनाउन सक्छौँ। फाइनेन्सियल फ्रिडम, हामीले सिस्टममा रहेर आर्थिक आर्जन गर्ने एउटा मजबुत आधार भेट्यौँ भने कतिपय साथीहरूले चाहिँ 100% डिएक्सन पनि गरिरहनु भएको छ, नेपालमा पनि र विदेशमा पनि। उहाँहरूले चाहिँ डिएक्सनबाट प्रशस्त मात्रामा चाहिँ फाइनेन्सियल सपोर्टहरू पाइरहनु भएको छ। That means उहाँहरूले विश्व घुमिरहनु पनि भएको छ। हाम्रो क्राउन एम्बेसडर मिनाराम सर हुनुहुन्छ, उहाँको परिवार, त्यस्तै गरेर हाम्रो चाहिँ दुईजना क्राउन एम्बेसडरहरू हुनुहुन्छ, सावित्री सुनार म्यामहरू, पूर्णबहादुर सुनार, उहाँहरूको लाइफ हेर्नुहोस् त, उहाँहरूले कस्तो राम्रो तरिकाले अहिले हरेक ठाउँमा गएर चाहिँ डिएक्सनको बारेमा राम्रो सञ्चार माध्यम फैलाइरहनु भएको छ। नेपाललाई विश्वभर चिनाउने एउटा चाहिँ माध्यम बनाइरहेको। त्यसरी पनि हामीले गर्न सक्छौँ। हामीले यही हिसाबमा अगाडि बढ्यौँ भने हामीले आफ्नो पहिचानसहित फाइनेन्सियल रूपमा पनि हामी स्वतन्त्र हुन सक्छौँ, इच्छाएको कुराहरू किन्न सक्ने क्षमतावान व्यक्ति बन्न सक्छौँ सिस्टमको माध्यमबाट। That means financial freedom पनि हामीले पाउन सक्छौँ। सो लिडर भएर कस्तो हामीले चाहिँ स्वभाव राख्नुपर्छ भन्दाखेरि हामी लिडरको जुन सोचमा कहिले पनि असम्भव भन्ने कुरा हुँदैन के। लिडरले यस्तो किसिमको ट्रेन हामीले आफ्नो बिजनेस पार्टनरलाई गर्नु पर्यो कि थिङ्क लाइक अ लिडर है। हामी जसरी सोच्छौँ नि, हामीले असम्भव भन्ने कुरा कसैलाई पनि फेलियरका कुराहरू यहाँ हुँदैन। जुन सफल विन विन सिस्टममा लिएर गएर सफलताको कुराहरू हामीले सिकाउनु पर्ने हुन्छ कि थिङ्क लाइक अ लिडर। हामीले सधैँ लिडर जस्तै सोच्नु पर्यो र साथीहरूलाई पनि त्यही हामीले ज्ञान दिनु पर्यो। अनि talk like a leader, leader जस्तै गरेर बोल्नु पर्यो, किनभने उसमा एउटा जुन एउटा भाव हुन्छ नि, मान्छेको मन जित्न सक्ने, उहाँहरूलाई चाहिँ हरेक व्यक्तिसँग हामीले चाहिँ आफ्नो अनुभवहरू सेयर गर्दाखेरि उहाँहरूसँग हामीले चाहिँ आफ्नो चाहिँ कुराहरू बुझाउन सक्ने जुन क्षमतावान हामी लिडरसिप भएर चाहिँ बन्न सक्नुपर्छ। अनि मात्रै थर्ड पर्सन, सेकेन्ड पर्सनले हाम्रो चाहिँ कुराहरू बुझ्ने गर्छ। So work like a leader. हामी पनि जब हिँड्छौँ भने नि लाइक अ लिडर, तपाईँको अगुवाई जुन हुन्छ, लिडर नेपालीमा अब लिडर चाहिँ भनिन्छ, त्यो चाहिँ अगुवाई जुन चाहिँ हामीले अगुवाईले चाहिँ हामीले जे गर्छ त्यही चाहिँ हाम्रो चाहिँ लिडरहरूले गर्नुहुन्छ। सरी, यहाँ अलिकति स्पेलिङ पनि मिस्टेक रहेछ, यसलाई म पछि सच्याउँछु। So think like a leader, work like a leader, talk like a leader, हामीले एक्ट लाइक अ लिडर। हामीले चाहिँ जति पनि एक्ट गरिरहेको हुन्छ नि, हामी एउटा जीवन एउटा भन्छ के भन्छ पिक्चर, एउटा पिक्चर हो जसमा हामी चाहिँ एउटा अभिनय गर्ने एउटा कलाकार हो जस्तै गरेर एक्ट लाइक अ लिडर। हामीले चाहिँ साथीहरूसँग हरेक कुराहरू गर्दाखेरि उहाँहरूलाई चाहिँ मनोबल बढाउने, उहाँहरूसँग चाहिँ आत्मीय बढाउने कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ आफ्नो टिम मेम्बरहरूसँग। सो बिलिभ your self. तपाईँ जहिले पनि लिडरसिप गरिसके पछाडि तपाईँले बिलिभ your self, तपाईँले आफूले आफूलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। I can do it, म यो गर्न सक्दिनँ, म भन्न सक्दिनँ, म जान सक्दिनँ भन्ने जुन नेगेटिभ थट्सहरू हुन्छ त्यो सबै कुरा चाहिँ हामीले आफ्नो माइन्डबाट चाहिँ निकाल्नुपर्ने हुन्छ। सो तपाईँले आफूले आफूलाई यति विश्वास गर्नु कि जुन काम तपाईँले आँट्नु भएको छ नि त्यो कुरा चाहिँ पुरा गर्न सक्छु भन्ने एउटा सेल्फ कन्फिडेन्स तपाईँमा हुनुपर्छ। जसरी सफल व्यक्तिहरूको इतिहासमा हामीले हेर्छौँ, उहाँहरूसँग बिलिभ जुन सिस्टम हुन्छ नि एकदम स्ट्रङ हुन्छ। आफूले आफूलाई चाहिँ विश्वास गर्ने जुन सिस्टम हुन्छ एकदमै स्ट्रङ हुन्छ। त्यस कारणले उहाँहरू सफल बन्नुभएको छ। उहाँहरूले नै देखाउनु भएको मार्गदर्शनमा हिँडेर, उहाँहरूले नै देखाउनु भएको बाटोमा हिँडेर पनि हामी पनि उहाँहरू जस्तै गरेर एउटा समाजमा एउटा प्रतिष्ठित व्यक्ति बन्न सक्छौँ। That means हामीले सफल बन्न सक्छौँ। संसारमा एभ्रिथिङ is possible.
in the world. संसारमा यस्तो इम्पोसिबल केही पनि कुरा छैन जुन हुन सक्दैन, मान्छेले चाहेर हुन सक्दैन कि everything is possible in this world. संसारमा सबै कुराहरू चाहिँ सम्भव छ यदि हामीले चाह्यौँ भने। त्यस कारणले हामी डुप्लिकेसन सिस्टममा गयौँ, मल्टिलेभल मार्केटिङमा गयौँ, हामी नेटवर्कको माध्यममा गयौँ, सबैमा चाहिँ हामीले चाहिँ युज गरेर हामीले चाहिँ त्यो कुरालाई जुन कुरा हामीले गर्न सक्छौँ, जुन सम्भव छ त्यो कुरालाई हामी सम्भव बनाएर हामी सफल बन्न सक्छौँ। सो संसारमा यस्तो कुरा कुनै पनि छैन कि जुन असम्भव छ। So everything is possible in the world. त्यही हामीले संसारमा सबै कुरा सम्भव छ भनेर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। So don't wait for the opportunity. हाम्रो स्वभावले यस्तो बनाउनु भएन कि अवसरलाई हामीले कहिले पनि पर्खिनु भएन कि अवसर बाटोमा हामी जानु पर्यो क्या। के अपर्च्युनिटी हामीलाई खोज्दै कहिले पनि आउँदैन, हामी अपर्च्युनिटी खोज्दै जानुपर्छ हरेक ठाउँमा। So don't wait for the opportunity. यदि तपाईँ आज सोचिरहनु भएको छ कि म एकै ठाउँमा बसेर सबै कुराहरू प्राप्त गर्छु, सबै कुराहरू गर्छु र अवसर म बाटोमा आइदियोस् अनि म सफल बन्न सकौँ, यस्तो सोच राख्नु भएन कि हामी अवसरलाई पर्खिने होइन, अवसरलाई चाहिँ पछ्याउने प्रयास गरौँ, अवसरलाई चाहिँ एउटा प्राप्त गर्ने प्रयास गरेर हामी चाहिँ हाम्रो चाहिँ घरबाट निस्क्यौँ, हाम्रो विचारबाट निस्क्यौँ कि हामीसँग भएका विभिन्न बाधा अवरोधहरूबाट हामी बाहिर निस्क्यौँ। त्यो कुनै पनि बहानाले हामीलाई नरोकियोस्। त्यो कारणले हामी बहानाबाजी गर्न छोडेर यदि हामी हाम्रो घरबाट निस्क्यौँ, हाम्रो विचारबाट निस्क्यौँ भने हामीले हरेक कुराहरू प्राप्त गर्न सक्छौँ। So open your mind. हामीले दिमागको चाबी खोलौँ अब कि हामी के गर्न सक्छौँ। एउटा सानो तपाईँलाई म उदाहरण दिन चाहन्छु। तपाईँहरूसँग सायद यो कुराहरू पहिला पनि हामीसँग भएको कतिपय साथीहरूसँग मैले गरिसकेको छु कि ओपन your mind. अब दिमागलाई कसरी खोल्ने त, यो कुराहरूमा हामीले विचार गर्नुपर्छ। एउटा सानो चाहिँ एउटा कालीगढको म एउटा चित्र देखाउँछु, पक्कै पनि तपाईँहरूले यो चित्र हेरेर बुझ्नुहुनेछ कि यसको भाव के हो त भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। म थोरै तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु कि यहाँ हेर्नुहोस्, यो एउटा मूर्तिकार हुनुहुन्छ जसले मूर्ति बनाउने एउटा कला उहाँसँग छ। कतिपय साथीहरूले पनि भन्नुहुन्छ, मैले पनि धेरै कार्यक्रमहरूमा पनि चाहिँ यो कुराहरू गरेको छु कि मान्छेको जीवनमा जति हामीले चोट सहन्छौँ, जति हामीले पीडा सहन्छौँ, जति हामी चुनौतीसँग खेल्छौँ नि, त्यति नै हामी बढी सफल हुन सक्छौँ। आज हामी सयौँ मान्छेहरू बाटामा पुग्छौँ आफ्नो विचारहरू लिएर, आफ्नो भावनाका कुराहरू लिएर, तर सयौँ व्यक्तिहरूले सुनिरहेको हुँदैन के। किन भन्दाखेरि किनभने उहाँहरूको सोच अलग छ। यो संसारमा, यो पृथ्वीमा जति पनि मान्छेहरूको जन्म भएको छ, हरेक मान्छेको विचारहरू अलग छ, स्वभावहरू अलग छ, मान्छेको आचरणहरू अलग छ। त्यो कारणले गर्दाखेरि जति मान्छेको चाहिँ एउटा सहन सक्ने क्षमता हुन्छ, त्यति नै मान्छे निखारिँदै जान्छ क्या। जति पीडा सहन सक्छ त्यति नै निखारिँदै जान्छ। उहाँ एउटा चाहिँ व्यक्तिले यो एउटा ढुङ्गालाई चाहिँ एउटा उहाँको एउटा स्वरूप दिने प्रयास गर्दै हुनुहुन्छ। कसरी दिनुहुन्छ? किन कैयौँ ढुङ्गाहरू के गर्छ त भन्दाखेरि त्यो स्वरूप दिन खोज्दा खोज्दै, त्यो ढुङ्गाको आकार बनाउन खोज्दा खोज्दै, यो ढुङ्गालाई भगवान बनाउन खोज्दा खोज्दै फुटेर टुटेर सबै छतासुल्ल भएको हुन्छ। किनभने त्यो धैर्य गर्ने, त्यो जुन एउटा चाहिँ हमरको चोट, जुन एउटा चाहिँ उहाँलाई हानिएका चोटहरूको पीडा चाहिँ सहन नसकेर त्यो ढुङ्गाहरू फुट्ने गर्छ के। अनि त्यो ढुङ्गाहरूले एउटा राम्रो चाहिँ एउटा आकार दिन सक्दैन, त्यो ढुङ्गा भगवान बन्न सक्दैन। तपाईँहरूले यो एउटा ढुङ्गालाई हेर्नुहोस्, उहाँले यो व्यक्तिले चाहिँ कसरी फोड्दै हुनुहुन्छ कि उहाँले आफ्नो चाहिँ मेहनत गर्दै हुनुहुन्छ, यो ढुङ्गामा आकार बन्दै बन्दै गइरहेको छ। एकछिन अगाडि यो ढुङ्गाको आकार कस्तो थियो, एकछिन पछाडि यो ढुङ्गाको आकार कस्तो छ। उहाँले केही बनाउन खोज्दै हुनुहुन्छ। उहाँले एउटा यस्तो चित्र बनाउनु भयो, एउटा मूर्ति बनाउनु भयो कि उहाँको मेहनतलाई हेर्नुहोस्। यसको श्रेय यो ढुङ्गालाई पनि जान्छ र यो व्यक्तिलाई पनि जान्छ कि त्यो ढुङ्गासँग त्यो चोट सहन सक्ने क्षमता भएको भएर नै उहाँ एउटा मानिसको स्वरूप बन्दै हुनुहुन्छ। र जुन चित्रकारले मूर्तिकारले चाहिँ जुन एउटा मूर्ति बनाउँदै हुनुहुन्छ, उहाँले पनि जुन परिश्रम, जुन मेहनत, जुन च्यालेन्जलाई चाहिँ एक्सेप्ट गरेर जुन यसलाई चाहिँ एउटा आकार दिन खोज्दै हुनुहुन्छ नि, यो ठ्याक्कै त्यस्तै आकार उहाँले बनाइदिनुहुन्छ कि उहाँले जुन बनाउनु भयो त्यही बनाइदिनु भएको छ। यसको मतलब के छ त भन्दाखेरि हाम्रो मान्छेको जीवनमा पनि यदि हामीले चाह्यौँ भनेदेखि एउटा जीवनलाई चाहिँ कसरी बाँच्ने र जीवनको एउटा चाहिँ हाम्रो प्राप्ति, एउटा सफलता के हो, कसरी हामीले चाहिँ एउटा सफल व्यक्ति बन्न सक्छौँ भन्ने कुरा पनि हामी आफैले पनि अनुभव गर्न सक्छौँ कि यो एउटा चित्रकार, यो मूर्तिकारको एउटा हौसला, उहाँको एउटा हिम्मतलाई हेरेर पनि हामीले जीवनमा केही कुराहरू सिक्न सक्छौँ। So success is a journey, not a destination भनिन्छ कि जीवन सफलता एउटा यात्रा हो, कुनै पनि गन्तव्य होइन। मान्छे जति सफल बन्दै जान्छ उसले अझै नयाँ कुराहरू सिक्ने प्रयास गर्छ, नयाँ कुराहरू गर्ने प्रयास गर्छ। अहिलेको ज्वलन्त उदाहरणमा हामीले संसारको सबैभन्दा धनी व्यक्ति एलन मस्कलाई पनि हेर्न सक्छौँ कि उहाँ संसारको सबैभन्दा धनी व्यक्ति त हुनुहुन्छ, तर पनि उहाँ एउटा नयाँ कुराको खोज गर्दै हुनुहुन्छ, नयाँ कुरा पाउनलाई प्रयास गर्दै हुनुहुन्छ। त्यस कारणले success is a journey, not a destination. सफलता एउटा यात्रा हो, यो कुनै गन्तव्य होइन भनिएको छ। त्यस कारणले मित्रहरू, तपाईँ जुन अवस्थामा प्रयास गर्दै हुनुहुन्छ, जहाँ पुग्नु भएको छ, अझै प्रयास गर्नुहोस् यसलाई अगाडि बढ्न, अझै सफल बन्नको लागि। सो हाम्रो यात्रा निरन्तर रूपमा चाहिँ क्राउन एम्बेसडरसम्म बन्ने यात्रा सम्पूर्ण आजको यो हाम्रो टिममा, हाम्रो यो जुम मिटिङमा बस्नुहुने मित्रहरूको यो क्राउन एम्बेसडर बन्ने जुन एउटा सपना छ पुरा होस् र यही शुभकामनाका साथ आजको यो हाम्रो सेसन, आजको हाम्रो यो ट्रेनिङ सेसन समाप्त भएको म जानकारी गराउँदै तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, गुड मर्निङ डिएक्सन।